गाइस, सर्वप्रथम त पिक्युबलाई माया गर्नुहुने सम्पूर्णमा पिक्युबको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। के छ गाइजहरू, भलिबल किन्ने सोचमा हुनुहुन्छ कि हुनुहुन्न? यदि तपाईँ भलिबल किन्ने सोचमा हुनुहुन्छ, पिक्युबमा भलिबल इनफ छ। तर विशेष गरी आजको भिडियो 1500 वालाको भलिबल गाइस, यो ठिक्कको मिड रेन्जको भलिबल हो गाइस, होइन र भने? अब ठिकैको रेन्जमा अलिकति राम्रै भलिबल किनौँ न जस्तो लाग्छ भने तपाईँहरूको लागि यो भलिबल बेटर हुनसक्छ गाइस, होइन र भने? यो भलिबल हेर्नुहोस् त गाइस, यो मोल्टनको भलिबल छ नि गाइस, ओरिजिनल भने पक्कै पनि होइन। तपाईँ इभन ओरिजिनल किन्न चाहनुहुन्छ भने तपाईँ सोरुम जानुपर्ने हुन्छ मोल्टनको अफिसियल फुटबल राम्रो क्वालिटीको किन्नुको लागि। हामीसँग भनेको ओरिजिनल चाहिँ हुँदैन गाइस है। अब मोल्टनमा चाहिँ है, फेरि अरू ब्रान्डमा छ ओरिजिनल, होइन र भने, तर मोल्टनको चाहिँ हामी ओरिजिनल राख्ने अथोराइज पनि छैन र राख्दिनौँ पनि हामी। हामी यसरी तपाईँहरूलाई नेपालमा सबै किसिमको मान्छेहरू हुनुहुन्छ, सबैले ओरिजिनलै किन्नु सक्ने क्षमता छ भन्ने पनि छैन, सबैले महँगै किन्नुहुन्छ भन्ने पनि छैन गाइस। किनभने अब यतिको क्वालिटी किन्नुको लागि हामीले पनि त राख्नु पर्यो नि गाइस है, तपाईँहरूको सुविधाको लागि, होइन र भने? नाफा त अब राख्नै पर्छ हामीले पनि, 200-300 खाइन्छ, ओभरअल फरक पाटोको विषय भयो है। तर ठिक्क भन्नुपर्दाखेरि यो तपाईँ हामी अलिकति राम्रो क्वालिटीको किन्नेको लागि पनि बेटर छ भने ठिकैको क्वालिटी किन्छु भन्नेलाई पनि यो बेटर छ, सबैले अफोर्ड गर्नु सक्ने खालको भलिबल हो यो, होइन र भने? अब योभन्दा 15 वर्ष 20 वर्ष अगाडि त हामी खुब भलिबल खेल्थ्यौँ है। जब मेरो सर्टले चाहिँ एक सर्ट हान्दाखेरि जब एकैचोटिमा 3 जना लड्यो अर्को टिमको, त्यसपछि मलाई भलिबल खेलाउनु पनि छोड्यो। मलाई त्यसमा चिन्ता पनि छैन गाइस, किनभने त्यसपछि म फेरि फुटबलतिर लागेँ, होइन र भने? म भलिबलको खतरा खेलाडी थिएँ त्यो टाइममा, होइन र भने? आजकल लोप भएर गयो भलिबल। भलिबलको म यसो हेर्छु है, भलिबल खेल्ने मान्छे धेरै कम देख्छु है। प्राय धन्न अलिकति फेयरली भन्नुपर्दाखेरि हाम्रो सरकारी जागिरमा रहनुहुने आदरणीय पुलिस आर्मीहरूले गर्दाखेरि भलिबल अलिकति टिकेको छ, उहाँहरू अलिकति बढी खेल्नुहुन्छ, ठिकै छ। तर ओभरअल हेर्ने भने टुडी खेल त्यत्रो ग्राउन्ड छ, फुटबल फुटसल क्रिकेट खेल्ने त्यति धेरै हुन्छ, भलिबल अह कसैले पनि खेलेको देख्दिनँ म। र कलेजमा स्कुलमा पनि भलिबल त्यति खासै खेलेको देख्दिनँ म गाइस, होइन र भने? धेरै कम छ भलिबलको लागि स्पेसली खेल्ने मान्छेहरू है। तर खेल्नुपर्छ भलिबल, किनभने भलिबल पनि हेल्थको लागि अति राम्रो हो र दामी पनि हो। भलिबल खेल्दाखेरि तपाईँको स्वास्थ्य पनि राम्रो हुन्छ भने तपाईँको ह्यान्डहरू पनि, हातहरू पनि, तपाईँको शरीरको मसल्सहरू पनि अति नै राम्रो र मजबुत भएर जान्छ र तपाईँको ब्लड प्रेसरहरू सर्कुलेसन पनि दामी हुन्छ, तपाईँको नसालाई पनि दामी बनाउँछ। कसैले एक सर्ट हान्यो भने पनि पुक्लुकै हुन्छ भलिबल खेल्नेको गाइस, तर हान्नु हुँदैन, झैझगडा गर्नुको लागि चाहिँ पावर बढाउने होइन है गाइस। यो भलिबल हेर्नुहोस् त, 1500 रुपियाँको भलिबल हो गाइस, ल प्लिज है, दामी छ गाइस, होइन र भने? किनभने 1500हरू धेरै राम्रो हो यो भलिबल गाइस, होइन र भने? योभन्दा सस्तो तपाईँलाई 700-800को चाहियो भने पनि छ, योभन्दा महँगो महँगो 2000 4000 सम्मको 4500 सम्मको पनि छ, नभएको भन्ने चाहिँ पक्कै पनि होइन, होइन र भने? पिक्युबमा सबै क्वालिटीको पाइन्छ, तर स्पेसली यो चाहिँ मिड रेन्ज, मिड रेन्जै भनौँ न तपाईँ हाम्रो लागि, नत्र खासमा त लो बजेटकै राम्रो नै हो यो है, तर मिड रेन्ज भन्छु म। 1500 अहिलेको स्थितिमा धेरै छ महँगाइको हिसाबले जाने हो भने। अब अहिले महँगाइको हिसाबले जाने हो भने मैले बार बार भनिरहेको छु, आय स्रोत धेरै कम छ, खर्च एकदमै डबल त्रिबल भएर गइरहेछ। यो कुरामा पनि तपाईँ हामीले अलिकति डबल मेहनत गर्नुपर्ने आवश्यकता देख्दैछु गाइस। काम गर्ने बानी बसालौँ है, स्पोर्ट्सतिर लाग्ने बानी बसालौँ गाइस, होइन र भने? सो गाइस, म लामो कुरा गर्न चाहन्न गाइस। पिक्युबमा आउनुभयो भने तपाईँले सम्पूर्ण स्पोर्ट्स सम्बन्धी सामानहरू सुपथ मूल्यमा पाइहाल्नुहुन्छ गाइस, होइन र भने? तर विशेष गरी तपाईँलाई भलिबलहरू पनि यदि आवश्यक छ भने नि गाइस, डाइरेक्ट पिक्युब गाइस। धन्यवाद।